नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई स्वागत गर्दछु। आज पनि एउटा छुट्टै किसिमको भिडियो लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र आजको विषय चाहिँ SIR special intensive revision रहेको छ, जुन चाहिँ बिहारमा चलिसकेको छ र यो स्पेशल इन्टेन्सिभ रिभिजनले गर्दाखेरि देशभरि नै अहिले तहल्का मचिरहेको छ। विपक्षी दलहरू विरोध प्रदर्शनमा गइरहेको छ र सुप्रिम कोर्टमा पनि केही मुद्दाहरू चलेको छ यो विषयमा र सुप्रिम कोर्टले आफ्नो भर्डिक्ट दिनै छ बाँकी र विपक्षी दलहरूले प्रोटेस्ट गरेको गरेकै छ यो विषयमा। र मैले पनि अस्ति नै एउटा भिडियो बनाइसकेको थिएँ, जुन चाहिँमा चाहिँ मेरो मूल उद्देश्य चाहिँ तपाईहरुलाई 2002 को भोटर लिस्ट अपलोड भइसकेको छ भनेर जानकारी दिनुको लागि थियो। साथै त्यो 2002 को लिस्टमा आफ्नो नाम या आफ्नो मातापिताको नाम कसरी खोज्ने भनेर मैले त्यो भिडियोमा सिकाएको छु र यदि तपाईले हेर्नुभएको छैन भने यो भिडियोको लास्टमा त्यो भिडियो आउँछ, अवश्य हेर्नुहोला। र आजको भिडियोमा चाहिँ म अस्तिको भिडियोको कुराहरू गर्दिनँ, म यो कुरा मात्रै गर्छु कि SIR जुन चाहिँ स्पेसल इन्टेन्सिभ रिभिजन छ बङ्गालमा कहिलेदेखि लागु हुन्छ, लागु हुन्छ कि हुँदैन र यसमा ममता ब्यानर्जीले के भनिरहेको छ, इलेक्सन कमिसनको कस्तो टेक रहेको छ, यो विषयमा चाहिँ अलिकति तपाईहरुलाई मैले पाएको जानकारीहरू दिनेछु। र बिहारमा अब सकिसकेको छ स्पेसल इन्टेन्सिभ रिभिजन र यो बिहारमा सक्दै गर्दाखेरि चाहिँ सुप्रिम कोर्टमा केस पनि भएको छ, विपक्षीहरूले प्रोटेस्ट पनि गरिरहेको छ र 65 लाखजना जतिको चाहिँ भोटर लिस्टबाट नाम हटेको भनेर जानकारी आएको छ। र यो 65 लाखजना अब को हो? मरेको मान्छे मात्रै हो या आफ्नो बसाइ सराई गरेको मान्छेहरू मात्रै हो भन्ने कुरोहरू पनि त्यहाँनिर उठिरहेको छ। र यसै बिचमा चाहिँ अब बिहारको कुरालाई छोडेर हामी बङ्गालतिर आउँदाखेरि चाहिँ अब अगस्त लाग्ने बित्तिकैदेखि चाहिँ बङ्गालमा पनि अपलोड हुन थालेको थियो यो 2002 को भोटर लिस्ट। र 2002 को भोटर लिस्ट अपलोड गर्दाखेरि चाहिँ पहिला 8-9 वटा डिस्ट्रिक्टको मात्रै अपलोड भएको थियो, जसमा चाहिँ दार्जिलिङ परिहालेको थियो। त्यही भएर चाहिँ मैले अस्तिको भिडियो SIR मा बनाइहालेको थिएँ र दार्जिलिङ पहिला नै परिहालेको थियो। र अहिले चाहिँ हामीले त्यो वेबसाइटमा अरू पनि धेरै जिल्लाहरूको देख्न सक्छौँ। दुईटा जिल्लाको चाहिँ अपलोड भएको छैन, कारण दुईटा जिल्लामा केही ठाउँहरूको भोटर लिस्ट नै गायब भएको जानकारी आएको छ। त्यो चाहिँ वीरभूम र साउथ 24 परगना, यो दुईटा जिल्लाको केही ठाउँहरूको चाहिँ 2002 को भोटर लिस्ट गायब भएकोले गर्दाखेरि अथवा हराएकोले गर्दाखेरि चाहिँ अपलोड हुन नसकेको भनेर जानकारीहरू आएको छ। र यो हुँदै गर्दाखेरि चाहिँ अब बिहारमा भइसकेको छ, अब बङ्गालमा हुनुपर्नेछ। र यो सब हुँदाखेरि इलेक्सन कमिसन अफ इन्डियाले चाहिँ हालै हाम्रो बङ्गालको चिफ इलेक्टोरल अफिसरलाई चाहिँ, जसको नाम चाहिँ हो मनोज अग्रवाल, उनलाई पत्रचार गरेको थियो कि बङ्गाल SIR को लागि रेडी छ कि छैन, हामीलाई एउटा रिपोर्ट दिनुहोस् भनेर। र यो पत्रचारको जवाब चाहिँ रेडी छ बङ्गाल भनेर गयो भनेर चाहिँ मिडियाहरूमा धेरै हल्ला फैलियो। र मिडियाहरूमा हल्ला फैलिँदा, पेपरहरूमा हल्ला फैलिँदा चाहिँ पश्चिम बङ्गाल होम सेक्रेटरी नन्दिनी चक्रवर्तीले चाहिँ चिफ इलेक्टोरल अफिसरलाई पत्र लेख्यो, तपाईहरूले हामी राज्य सरकारसँग थाहा नै नदिकन कसरी चाहिँ बङ्गाल रेडी छ SIR को लागि भनेर इलेक्सन कमिसन अफ इन्डियालाई जवाब दिनुभयो भनेर चाहिँ पत्र लेखेको थियो। र यो हुँदाखेरि गाजाङगिजिङ भएर यो विवादहरू भइरहेको छ। अब इलेक्सन कमिसन अफ इन्डिया अनि चिफ इलेक्टोरल अफिसर बङ्गाल, त्यसपछि सरकार, तीन पक्ष भएर चाहिँ त्यहाँनिर असहमतिहरू भइरहेको छ। र यसैबीच सीएम ममता ब्यानर्जीले पनि SIR भनेको चाहिँ यिनीहरूले बीजेपी अनि इलेक्सन कमिसनले चाहिँ NRC लागू गर्नु खोज्दैछ बङ्गालमा, सबैजना सचेत बस्नुहोला र SIR को जुन चाहिँ फर्महरू छ त्यो नभर्नुहोला भनेर जनताहरूलाई भनेको छ। र साँच्चै नै जनताहरूले यदि SIR को फर्म भरेन भने के होला त भन्ने प्रश्न पनि उठ्छ। र अहिले SIR को विषय लिएर चाहिँ इलेक्सन कमिसन अफ इन्डिया र बङ्गाल सरकारको एकदमै चर्काचर्की भइरहेको छ। र इलेक्सन कमिसन अफ इन्डियाको कुरा बङ्गाल सरकारले नमान्दाखेरि चाहिँ कतिपय विज्ञहरूले चाहिँ के पनि भनिरहेको छ भन्दाखेरि अब बङ्गालमा इलेक्सन कमिसन अफ इन्डियाको कुरा नमानेपछि प्रेसिडेन्सी रुल पनि लाग्न सक्छ भनेर पनि कुराहरू गरिरहेको छ। तर त्यो हुन्छ हुँदैन त्यो भने हामीले हेर्नुपर्ने नै हुन्छ। र अहिले चाहिँ बङ्गाल सरकारले एकदमै जोडतोडले चाहिँ यो एसआइआरको विरोध जनाइरहेको छ। र यो 2002 को भोटर लिस्ट अपलोड गरिसकेपछि चाहिँ अहिले हालमा चाहिँ बङ्गालमा 80,680वटा पोलिङ बुथ रहेको जानकारी प्राप्त भएको छ र यो चाहिँ अब बढेर चाहिँ 1 लाख जति पुग्ने भनेर भनेको छ। किन भन्दाखेरि इलेक्सन कमिसन अफ इन्डियाले अब उसो एउटा पोलिङ बुथमा चाहिँ 1200 भन्दा ज्यादा भोटर नरहने घोषणा गरेको छ। त्यसै कारण यो पोलिङ बुथहरू चाहिँ बढ्ने भनेर जानकारी आएको छ भने अब एसआइआरको कुरा गर्दाखेरि चाहिँ बङ्गालमा एसआइआर लागु हुन्छ हुँदैन त्यो चाहिँ अब इलेक्सन कमिसन अफ इन्डियाको डिसिजनमा भर पर्छ। साथसाथै सुप्रिम कोर्टले के भर्डिक्ट दिन्छ त्यसमा पनि भर पर्छ। अनि बङ्गाल सरकार अनि सिएम ममता ब्यानर्जीले कस्तो खालको कदमहरू अगाडि चाल्छ त्यसमा पनि भर पर्न जान्छ। र लागु भयो भने चाहिँ यही अगस्तको लास्टतिर या सेप्टेम्बरको फर्स्टतिर चाहिँ लागु हुन सक्छ। यो मैले अनुमान मात्र लगाएको हो, कन्फर्म भनेको चाहिँ होइन। र तपाईँहरूले भने 11वटा त्यो डकुमेन्ट्सहरू जुन चाहिँ इलेक्सन कमिसन अफ इन्डियाले मागेको छ त्यो चाहिँ रेडी राख्नुपर्ने हुन्छ। र त्यसको विषयमा जान्नुको लागि चाहिँ मेरो अस्तिको एसआइआरको भिडियो हेर्नुपर्ने हुन्छ, त्यो अवश्य हेर्नुहोला। र आजको लागि चाहिँ म छुट्टिन चाहन्छु। Thank you so much.